जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
अभागी पनि यति अभागी रहेछु, सबै कुरा पाएर पनि सपनाबाट बिउजेको जस्तै भयो।
बल्ल त बेसी हुँदैछ।
मलाई एकचोटि पुरै गाउँ घुम्न मन छ, आफू हुर्केको ठाउँ एकचोटि हेर्न अनि महसुस गर्न मन छ।
के स्वार्थ थियो तपाईँसँग जो गौरीको जीवन बर्बाद पार्नुभयो?
तपाईँ यहाँबाट खुरुक्क जानुहुन्छ कि बाआमालाई बोलाउँ?
भगवान जस्तो लाग्ने मान्छे पलभरमै राक्षस बन्दो रहेछ।
कुरामा चित्त बुझेन भने शराब चाहिँ हिँड्छ, यसको कामै यस्तै हो।
तर उहाँले गौरी, धोकेबाज, बाचा, कसम के कुरा गर्नुभएको यस्तो?
प्रेमलाई पनि गौरी खोइ भनेर सोद्धा को गौरी भन्दै थियो।
बिचरा प्रेम बाबुले परिवारको दबाबमा होला नि त्यस्तो भन्नुभएको।
के अब उहाँको अन्याय अत्याचार यत्तिकै भइरहने हो?
तर म तपाईँ जति क्रूर छैन। तपाईँले जति अन्याय अत्याचार गर्नुभयो त्यसको दाजुमा यो केही पनि होइन।
धन्न म समयमा गएर गौरीको ज्यान बचे, नत्र आज अनर्थ हुन्थ्यो।
राम राम, कति पापी रहेछन्।
प्रेमको बुबा आउनु भएको थियो। बाबु कुन बेला आइस?
आमा, मेरो दिदीलाई यस्तो अवस्थामा पुर्याउनुलाई मैले सजाय दिएर आइसकेको छु।
भाइ, भाइ।
दिदी, के भयो यस्तो? कसरी भयो? हामीहरू पनि उनीहरूसँग बराबर लड्न सक्छौँ।
छोड्दे भाइ, ढुङ्गाले हान्नेलाई फुलले हाल्नुपर्छ।
त्यसपछि मैले वासुदेवलाई यस्तो सजाय दिएँ कि त्यसपछि अब हामीले कहिले पनि नराम्रो सोच्दैन। यदि सोचिहाल्यो भने पनि उसलाई के हुन्छ त्यो उसलाई राम्रोसँग थाहा छ।
गौरीलाई चिन्दिनँ भन्यो, म त छाँगाबाट खसे झैँ भएँ।
आमा, तपाईँको आफ्नै कानले सुन्नुभएको हो? के प्रेमले मलाई चिन्दिन भनेर भन्यो? म अहिले गएर उसँग कुरा गर्छु, किन उसले मलाई चिन्दिन भन्यो? मैले प्रेमलाई वचन दिइसकेको छु उसलाई भेट्दिनँ भनेर। म यो वचन कसरी तोड्न सक्छु? म जान्न, म जानु हुँदैन।
दिदी, अब चिन्ता नले, म आएँ त। तँलाई चोटै चोट लागेको छ, त आराम गर, जे गर्नुपर्छ म गर्छु। त्यो प्रेमलाई म त्यत्तिकै छोड्दैन, त्यसले जवाब पनि दिन्छ र तँलाई स्वीकार्छ पनि। यदि स्वीकारेन भने त्यो जिन्दगीभर जेलमा पर्छ र त्यसको परिवारलाई पनि सजाय हुन्छ। म आएँ, अब सबै ठिक हुन्छ।
ए बाबु, त थाकेर आएको छस्, आराम गर। गौरी, म तँलाई मलमपट्टि गरिदिन्छु, आइज हिँड बिस्तारै।
लौ न, के भयो तपाईँलाई? रगतै रगत हुनु भएको छ नि।
एउटा दलित केटोले यस्तो अवस्थामा पुर्यायो भनेर घर परिवारसँग कसरी लज्जित हुनु?
भन्नु न के भयो?
बाटोमा हिँड्दै थिएँ, ढुङ्गामा अल्झेर लडेछु।
हिँड्नु भित्र लुगा पनि फेर्नु पर्यो, यो औषधि पनि लाउनु पर्यो, हस्पिटल पो लानु पर्ने हो कि?
आमा, अब के गर्ने? दिदीको यस्तो अवस्था छ। एकचोटि म प्रेमसँग गएर कुरा गर्छु नि।
केही फाइदा छैन बाबु। जसले गौरीलाई चिन्नै अस्वीकार गर्यो त्यसबाट के आश गर्नु?
त्यसले चिन्न अस्वीकार गर्यो भनेर हामी चुपचाप लाएर बस्यो भने हामी नै गलत हुन्छौँ। के भयो, प्रेमले के भएर चिन्नलाई अस्वीकार गर्यो त्यो हामीले थाहा पाउनुपर्छ। यदि प्रेम नै गलत हो भने प्रेमले सजाय पाउनुपर्छ। यदि ऊ कसैको षड्यन्त्रमा बाध्यतामा परेको हो भने हामी त्यही अनुसार अगाडि बढ्नुपर्छ।
षड्यन्त्रमै परेको भए पनि प्रेमले गौरीलाई चिन्दिन भन्ने त हुँदैन नि। जस्तैसुकै बाधा आओस्, जो जोसँग लड्नु परे पनि लड्न परोस्, म लड्छु भनेर गौरीलाई साथ दिएको थियो। उसको त्यही विश्वासमा गौरीले पनि साथ दिएकी थिए। तर अहिले चाहिँ कुन चाहिँ पहाड खस्यो र प्रेमले गौरीलाई चिन्नै अस्वीकार गर्यो। प्रेमले हामी दलितको भावनासँग खेलेकै हो, गौरीको तनसँग खेल्यो, मनसँग खेल्यो। बिहे गरेर आफ्नो बनाएर अहिले आएर अल्पत्र पारेर गौरीको जिन्दगीसँग पनि खेल्यो। अब गौरीलाई कसले स्वीकार्छ, कसले बिहे गर्छ? प्रेमले बिहे गरेर लगेको सबैलाई थाहा छ। अनि अब कसले उसलाई स्वीकार्छ भन त बाबु? एउटा ठुलो जातको केटाको भरमा परेर गौरीको जिन्दगी बर्बाद भयो। अब हामीले चाहेर पनि केही गर्न सक्दैनौँ।
धेरै कुरा गर्न सक्छौँ आमा। कानुन छ, कानुनको सहारा लिन सक्छौँ। कानुनबाट पनि साथ पाइएन भने म लड्छु मेरो दिदीको लागि र म मेरो दिदीलाई न्याय दिलाएर छोड्छु।
जति लडे पनि जे गरे पनि मर्ने हामी नै हौँ। सबैले साथ तिनीहरूलाई नै दिन्छन्, दलितको साथमा को नै हुन्छ र?
कसैले साथ नदिए पनि भगवान्ले साथ दिन्छन्। भगवान्लाई विश्वास गर्नुहोस् आमा।
आज तेरो कारण मलाई समेत चोट लाग्यो। कस्तो कपुत छोरो होस् त, एउटी केटीको लागि मरिहत्ती गरेर आज तेरो पनि यो अवस्था भयो। म त तँलाई खुसी देख्न चाहन्थेँ र तँसँगै हाम्रो खुसी पनि जोडिएको थियो। तैँले आफ्नो खुसी पनि बर्बाद गरिस्, हाम्रो खुसी पनि हामीबाट खोसिस्। तर केही छैन, अब ठिक हुन्छ। म तेरो यति बेलै अर्को केटीसँग बिहे गरिदिन्छु, त्यसपछि सबै ठिक हुन्छ। जब तेरो अर्की केटीसँग बिहे हुन्छ त्यसपछि तैँले चाहेर पनि फेरि दलितलाई ल्याउन सक्दैनस्। प्रेम, तँलाई अहिले कस्तो छ बाबु? कस्तो अवस्था आयो, पैसा कमाउँछु भनेर त सहर निस्किएको, तेरो यस्तो अवस्था भयो बाबु। पैसा कमाउलास्, हामीलाई खुसी राख्लास्, लागेको ऋण पनि तिर्लास् भन्ने ठुलो आशा थियो। तर दुर्घटनामा परेर तेरो यस्तो अवस्था भयो। ठिकै छ, भाग्यमा नै यस्तै लेखेको रहेछ। लेखेको कुरो टारेर टर्दैन। बाबु, त सहर जालस्, पैसा कमाउलास्, धुमधामले तेरो बिहे गरिदिउँला भनेर सोचेको थिएँ। तर अब त म तँलाई आफूबाट टाढा पठाउन सक्दिनँ। तेरो अब बिस्तारै उमेर छिप्पिँदैछ, त्यही भएर मैले तेरो बिहे गर्ने निर्णय गरेँ। लगभग मैले कुरो पनि छिनोफानो गरिसकेँ। अब तेरो बिहे गर्नुपर्छ बाबु।
बिहे यो अवस्थामा?
हो बाबु, अब तेरो बिहे गर्नुपर्छ। तँलाई थाहा छँदैछ घर व्यवहार। आमाले पनि यता गरोस् कि उता गरोस् कि, तँलाई स्याहार सुसार गर्ने, तँलाई बुझ्ने राम्री कुल घरानकी केटी लिएर आउनुपर्छ। तैँले बिहे गरेपछि तैँले बिर्सेका पुराना सबै कुराहरू याद आउन थाल्छन्। किन भन्दा तँलाई हेरविचार गर्ने, तेरो स्याहार सुसार गर्ने राम्री श्रीमती पाएपछि सब ठिक हुन्छ बाबु।
होइन, अहिले बिहेको बारेमा केही कुरै नगर्नुहोस्। पहिला मलाई ठिक हुन दिनुहोस्, त्यसपछि के गर्ने बिस्तारै सोचौँला।
म तेरो बाउ हुँ। एउटा बाउले आफ्नो सन्तानको खुसीभन्दा अरू केही पनि सोच्दैन। म तेरो खुसी चाहन्छु, तेरो खुसीमा रम्न चाहन्छु। कुन चाहिँ बाबुले आफ्नो सन्तानको खुसी नचाहलान् भन् त बाबु। अझ मैले त तँमा आफ्नो भविष्य देखेको छु बाबु। तेरो बिहे भएपछि म पनि ढुक्कले सास फेर्न पाउँछु बाबु। मलाई विश्वास छ बिहेपछि तेरो यो अवस्था पनि ठिक हुन्छ।
अहिले मेरो यस्तो अवस्था छ, मैले यस्तो अवस्थामा बिहे गरेर अर्काको छोरीको जिन्दगी बर्बाद पार्नु हुँदैन। पहिला मलाई ठिक हुन दिनुहोस् न, त्यसपछि तपाईँले जे जे भन्नुहुन्छ म त्यही त्यही मान्छु। तर बिन्ती, अहिले यो बिहे गर भनेर मलाई नभन्नुहोस्, नभन्नुहोस् मलाई।
ठिक भएपछि त न तँलाई परिवार चाहिन्छ न समाज नै चाहिन्छ, त्यही तले त भए पुग्छ। त्यही भएर त ठिक हुनुभन्दा अगाडि नै तेरो बिहे गर्न जरुरी छ। के भयो बाबु? बाबु, त यो अवस्थाबाट बाहिर आउन तँलाई श्रीमतीको खाँचो छ। तँलाई श्रीमतीले धेरै माया दिएर यो अवस्थाबाट बाहिर ल्याउँछन्। दायाँ बायाँ नसोच बाबु। मैले त पार्वती दिदीसँग पनि कुरो गरिसकेको छु, उहाँको भदैसँग तेरो बिहे गरिदिने भनेर। अब म कुरा अगाडि बढाउँछु, तैँले मैले भनेको मान्नै पर्छ। म तँलाई पहिला जस्तै संस्कारी देख्न चाहन्छु। पहिला त मैले जे भने त्यही मान्थिस्, मेरो बोली पनि काट्दिन्थिस्। अब पनि म तँबाट त्यही आश गर्छु। दुर्घटनापछि धेरै कुरा बदलियो, मेरो सपना पनि बदलियो, घरको माहौल पनि बदलियो, अनि त पनि बदलिस् भने त म त जिउँदै मर्छु बाबु। मलाई निराश नबना, मलाई निराश नबना बाबु, मलाई निराश नबना।
नरुनुहोस् न, मलाई पहिला केही पनि कुरा याद छैन। म कस्तो थिएँ त्यो त मलाई थाहा छैन, तर तपाईँले भन्नुभयो जस्तै म पहिलाको जस्तै बन्न चाहन्छु।
तपाईँको कुनै पनि कुरा काट्दिनँ, तर म तपाईँको आँखामा यसरी आँसु आएको देख्न सक्दिनँ। कुन चाहिँ सन्तानले आफ्नो बुवा आमाको आँखामा आँसु आएको हेर्न सक्छन् होला र? यदि मैले बिहे गर्दा घर परिवारमा खुसी आउँछ भने ठिक छ, म तपाईँले भनेको मान्छु, म बिहे गर्न तयार छु। तर सधैँ एउटा कुराको चाहिँ डर लागिरहन्छ, कतै कतै भोलि गएर विगतका कुराले गर्दा म पछुताउनु पर्ने त हुने होइन।
तैँले विगतमा के नै गल्ती गरेको थिइस् र वर्तमानमा पस्ताउनु पर्ने हुन्छ। बाबु, न तैँले हिजो गल्ती गरेको थिइस् न आज गल्ती गर्दैछस्। विगतमा कुनै गल्ती गरे पो पस्ताउनु पर्ने हुन्छ त। त्यही भएर धेरै नसोच, आराम गर। भोलि हामी बिहेको कुरा गर्न जानुपर्छ। भोलिसम्म त तेरो यो पट्टी पनि निकालेर फाल्ने बेला हुन्छ।
वासुदेव हो वासुदेव, आफ्नो मान सम्मान इज्जत प्रतिष्ठाको लागि यो वासुदेवले जे चाहन्छ त्यो पुरा गरेरै छाड्छ। वासुदेव।
बाआमाको खुसीभन्दा ठुलो खुसी अरू के नै होला र? मेरो विगतमा के थियो, कस्तो थियो, मलाई केही पनि थाहा छैन। तर आज बुवाले मेरो अगाडि आएर यसरी रोएपछि मसँग बिहे गर्नुको विकल्प अरू केही पनि छैन। म बिहे गर्छु, बाआमालाई खुसी पार्छु।
एकछिन। दलित भएर यो मन्दिरभित्र छिर्ने आँट कसरी गरिस्? यो पवित्र स्थलमा तेरो अपवित्र पाइला कसरी भित्राइस्?
के कुरा गर्नुभएको पण्डित बाजे? भगवान त सबैको साझा हो नि, कि भगवान पनि तेरो मेरो यसको उसको भन्ने हुन्छ र? बाजे, मन्दिर त सबैको साझा सम्पत्ति हो, सबैको समान अधिकार हुन्छ। त्यसैले तपाईँ मलाई रोक्ने काम नगर्नुहोस्।
यो मन्दिरको संरक्षक हुँ म। म भन्दैछु तँलाई यो मन्दिरभित्र पस्ने कुनै अधिकार छैन। तैँले छोएर यो भगवानको स्थान बिटुलो बनाउनु छैन। यदि तैँले छोइस् भने शुद्धिकरण गर्न मैले पाठ पूजा यज्ञ होम सब गर्नुपर्छ। के को लागि मन्दिर राखी हो? बाहिरबाट आफ्नै काम गरे जा। यदि मैले भन्दा भन्दै अटेरी गरिस् भने राम्रो हुने छैन। मेरो कुराको उल्लङ्घन गरिस् भने म जस्तो नराम्रो कोही हुने छैन।
भगवान, म तपाईँसँग एउटा प्रश्न गर्न चाहन्छु, मलाई जवाफ दिनुहोस्। तपाईँको मन्दिर हामी बनाउँछौँ, तपाईँको मूर्ति हामी नै बनाउँछौँ, तपाईँ बस्ने आसन, तपाईँलाई चढाउने सब थोक हामी नै बनाउँछौँ, तपाईँलाई चढाउने सब थोक हामीले बनाएको स्वीकार्य छ, तर हामी मान्छेले तपाईँलाई छुन मिल्दैन। बनाउन मिल्ने छुन नमिल्ने कस्तो नियम हो यो तिम्रो? भगवान, यदि तिमी छौ भने आएर मलाई जवाफ देऊ, कुन चाहिँ शास्त्रमा लेखिएको छ मान्छे मान्छे फरक हुन्छ भनेर? यदि मान्छे मान्छे फरक हुन्छ भने हामीलाई तल्लो जातको दलित बनाएर किन जन्म दियौ? जातीय विभेद छुवाछुतकै कारण हामी जस्ता दलित कति मरे कति मारिए। हाम्रा पुर्खाले पनि यही छुवाछुतको चपेटामा परेर कति दुःख कष्ट भोग्दै आफ्नो जीवनको अन्त्य गरे। भगवान, कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ सुख, कहिले दिन्छौ हामीलाई सुख, कहिले दिन्छौ हामीलाई पनि अरू मान्छे सरह बाँच्न? यदि हामीलाई अरू मान्छे सरह बाँच्ने अधिकार दिन सक्दैनौ भने हामी दलितको अस्तित्व नै मेटाइदेऊ, नाम निशान मेटाइदेऊ। होइन भने हामीलाई पनि अरू मान्छे सरह बाँच्ने अधिकार देऊ। के हामी तिम्रो सृष्टि होइनौ र? आफूले सृष्टि गरिसकेपछि त्यो सृष्टिको रक्षा गर्नु त तिम्रो दायित्व हो नि। तिमी आफै आफ्नो दायित्वबाट कसरी बचिन सक्छौ भगवान? भगवान, मेरी छोरी गौरीको जीवनमा यति धेरै सङ्कट किन ल्याइरहेका छौ? ऊबाट उसको खुसी खोसेर के पायौ तिमीले? मेरी छोरीको खुसी फर्काइदेऊ भगवान। हाम्रो लागि आवाज उठाउने, मेरी छोरीलाई माया गर्ने त्यो प्रेम कहाँ गयो? किन बदलियो? भगवान, प्रेमको मन फर्काइदेऊ, होइन भने मेरी छोरीको तन मन र भावनासँग खेल्ने त्यो पापीको अन्त्य गर। तिम्रो सृष्टिको एउटा कोपिलालाई कसैले चुडेर कुल्चिन्छ भने तिमी कसरी मूर्ति बनेर टुलु टुलु हेरेर बस्न सक्छौ भगवान? मेरी छोरीको रक्षा गर, उसको खुसी फर्काइदेऊ भगवान। जातीय विभेद र छुवाछुत हटाइदेऊ। के गर भगवान, के गर, मेरो छोरीको खुसी फर्काइदेऊ। भगवान के गर? कहाँ छौ तिमी भगवान, कहाँ छौ?
पवित्रा, अहिलेको जमानामा पनि जातपातको कुरा गरेर हुन्छ र?
के भन्यो कि तैँले? हाम्रो पुर्खौँदेखि चलिआएको चलन अहिले आएर एक्कासी कसरी तोड्न सकिन्छ त आफै भन् त।
तिमी जस्तो पढे लेखेको मान्छेले पनि यस्तो कुरा गर्न सुहाउँछ र?
पढे लेखेको भन्दैमा हाम्रो समाजमा चलिआएको चलन कसरी अन्त्य गर्ने त आफै भन् त। किताबमा मात्र सीमित छ जातीय विभेद अन्त्य भयो भनेर, तर समाजमा छुवाछुत जिउका तिउ छ।
तिमी जस्तो पढे लेखेको मान्छेले त यस्तो कुरा गर्छौ भने हामीले अरूबाट के आश गर्नु?
ल ल भयो, यो समाज परिवर्तन गर्ने ठेक्का लिएर नहिँड। खुब जातभातको कुरा गर्छस् त, के हो तल्लो जातको केटासँग लभ परेको छ कि क्या हो?
ह्या नजिस्किन, त्यस्तो पनि हुन्छ र?
भइहाल्छ नि।
किन प्रेमले मलाई चिन्न अस्वीकार गर्यो? यति कमजोर थियो हाम्रो मायाको धागो जुन चुडिहाल्यो। प्रेमले यत्तिका वर्षदेखि के मसँग नाटक गर्दै आइरहेको थियो र? किन उसले मलाई चिन्न सकेन?
न म कसैलाई चिन्न सक्छु, न केही कुरा सम्झिन नै सक्छु।
कहिलेसम्म म यस्तो अन्धकारमा बस्नुपर्ने हो? मेरो विगत कस्तो थियो होला? म विगतमा कस्तो थिएँ होला, के थियो होला? मैले के पाप गरेको थिएँ र आज यस्तो भोग्नु परिरहेको छ?
प्रेमले पाप गरिरहेको छ कि पुण्य? किन यस्तो गरिरहेको छ? उसको नजिक जाउँ भने वचन दिएको छु, कहिले नजिक पर्दिन भनेर। मनले उसलाई देखौँ, भेटौँ, उहीसँग कुरा गरौँ भनेर भनिरहेको छ।
मेरो विगतमा साथीभाइ थिए होलान्, कस्ता थिए होलान्, के थिए होलान्? एकचोटि भेटेर कुराकानी गर्न पाए धेरै कुरा थाहा हुन्थ्यो। कोसँग कुराकानी गरौँ, कोसँग भेटौँ? न कोही मेरो टाढा टाढासम्म पनि स्मृतिमा छ। कस्तो विडम्बना, केही कुरा याद नआउने यस्तो पनि हुन्छ। कसरी बिर्सेँ मैले सबै कुरा, किन याद आइरहेको छैन?
त्यही त, कसरी बिर्स्यो प्रेमले मलाई? कसरी चिन्दिन भन्यो? म त आफै छक्क परिरहेको छु। कतै परिवारले बाध्यतामा त पारेन? नत्र त्यति धेरै माया गर्ने मान्छेले चिन्दिन कसरी भन्न सक्छ? हे भगवान, जे भए पनि एउटा अन्तिम आश प्रेम हो, त्यो आश पनि नमार।
हे भगवान, बिन्ती, केही गर, केही चमत्कार गर, मेरो सबै याद फिर्ता ल्याइदियो। बिन्ती भगवान, बिन्ती।
गायत्री, मैले प्रेमको बिहे गर्ने निर्णय गरेँ। त्योभन्दा अरू कुनै विकल्पै छैन। त्यसलाई पुरानो कुराको याद आयो भने बौलाउँछ त्यो, अनि त्यो केटीको पछि लाग्छ। त्यो हामीलाई कदापि मन्जुर छैन।
मान्ला त प्रेम अहिले नै बिहा गर्न?
मान्छ, मैले जे भन्छु त्यो मान्छु भनेको छ। बरु त्यसलाई यसो फकाइ फुलाइ गरेर त्यो पार्वती दिदीको भदैसँग बिहे गर्न पाएको भए ढुक्क हुने थियो।
के हाम्रो छोरालाई त्यो केटी देलान् त?
के कुरा गरेकी गायत्री, हाम्रो छोरालाई पनि छोरी नदिने भन्ने कुरो हुन्छ र? हाम्रो जस्तो इज्जतिलो खानदानमा छोरी दिन मान्छेहरू मरिमेट्छन्। न त हाम्रो छोरो प्रेममा कुनै कुराको कमी नै छ।
प्रेमले दलित केटी बिहा गर्यो भनेर गाउँभरि हल्ला फिजिसकेको छ। प्रेमले गौरीलाई लिएर गाउँ गाउँ बास माग्न पनि गएको थियो। भर्खरै बिहा गरेको केटो फेरि अर्को केटी बिहा गर्न खोज्दा गाउँ समाजले के भन्छन्?
केही भन्दैनन्। जहाँबाट जसरी भए पनि प्रेमको बिहे हुन्छ, छिट्टै हुन्छ। यो गाउँको केटीसँग प्रेमको बिहे नभए पनि पल्लो गाउँको केटीसँग प्रेमको बिहे हुन्छ। यदि अहिले हामीले ढिला गऱ्यौँ भने पछि हामीसँग पस्ताउने सिवाय केही पनि बाँकी रहँदैन। किनकि यसको होस आयो भने यसले हामीलाई टेर्नेवाला छैन, फेरि पुरानै कथा दोहोरिन्छ। म फेरि त्यही कथा बारम्बार दोहोऱ्याउन चाहन्न गायत्री।
यदि बिहा गर्ने बित्तिकै प्रेमले सबै अगाडिको कुरा सम्झ्यो भने के हुन्छ? कहिले यो विषयमा सोच्नु भएको छ?
सोचेको छु, प्रेमको बिहे भइसकेपछि यसले चाहेर पनि त्यो बिहे भएको केटीलाई छोड्न सक्दैन। बिहे हुने बित्तिकै यिनीहरूको कानुनी रूपमा बिहे दर्ता गराइदिइहाल्नुपर्छ। तर त्यो दलितसँग त न कुनै प्रमाण छ न बिहे दर्ता नै। गाउँ समाज साक्षी राखेर बिहे गरेको भए पनि समाज साक्षी हुन्थे। त्यसको कर्तुतमा त कोही साक्षी छैनन्, त्यही भएर कुनै डर छैन। चाहेर पनि प्रेमले त्यो बिहे गरेको केटीलाई छोडेर त्यो दलितलाई स्वीकार्न सक्दैन। यदि प्रेमले त्यो दलितलाई स्वीकार्यो भने पनि कानुनी रूपमा चुक्छ।
गजब गजबको कुरा सोच्नु भएको छ। घरमा त्यो दलित केटी भित्रिनु भन्दा यही कुरा ठिक छ। हुन्छ बुढा, ढिला नगरिकन प्रेमको बिहेको कुरा अगाडि बढाउनुहोस्। हिँड्नुहोस्, रातभरि बाहिर बसेर के कुरा गर्नु। आउनुहोस् भित्र।
प्रेमको बिहे तुरन्तै हुन्छ। त्यो सँगसँगै त्यो अर्जुन, त्यो दलित, त्यसलाई ठिक पार्नु छ, किनकि त्यसले मसँग जोडी खोजेको छ, यो वासुदेवसँग जोडी खोजेको छ। मलाई पछाडिबाट प्रहार गरेर त्यसले आफ्नो काल निम्ताएको छ। मर्छ, मर्छ त्यो, मेरो हातबाट मर्छ। वासुदेव।
अब त्यो वासुदेव के त्यत्तिकै चुप लाएर बस्छ होला? त्यो अहङ्कारी बदला लिन कुनै न कुनै बेला आइपुग्न सक्छ। त्यसैले सजग भएर बस बाबु। मलाई तेरो पिर लाग्छ, केही हुन्छ कि भनेर।
आमा, तपाईँले चिन्ता गर्नु पर्दैन, मलाई केही पनि हुँदैन। भगवान छन् नि आमा, भगवानमाथि विश्वास गर्नुहोस्। भगवानले हामीमाथि केही अन्याय हुन दिँदैनन्।
कुन भगवान? कहाँ छन् भगवान? त्यो भगवान जुन हामी मन्दिरको मूर्तिमा खोज्छौँ, त्यो त मूर्ति मात्रै हो। त्यो मूर्तिबाट के आश गर्छस् छोरा? मलाई भगवानमाथि पनि भरोसा छैन अब।
किन आमा, के भयो? किन यस्तो भन्नुभएको?
आज मन्दिर गएकी थिएँ। मन्दिरभित्र पस्न खोज्दा पुजारीले पस्नै दिएन। भगवान बिटुलो हुन्छ अरे हामी त्यहाँ पस्दा। यदि भगवान हुन्थे भने त्यही बेला मलाई रोक्ने त्यो मान्छे, त्यो पुजारीलाई केही गर्दैनथे, ठुलो ठुलो हेरेर बस्थे। साँच्चै बाबु, मलाई भगवानप्रति अलिकति पनि विश्वास छैन।
त्यो पुजारीले तपाईँलाई त्यस्तो भन्ने हिम्मत कसरी गर्यो? तपाईँलाई रोक्ने प्रयास कसरी गर्यो? यो जातीय विभेद यति गाडिएको छ नि, यसलाई जरैदेखि निकाल्न गाह्रो छ। तर गाह्रो छ भनेर चुपचाप लाएर पनि बस्नु हुँदैन नि। हामी मन्दिर जाँदा रोक्ने त्यो पुजारीलाई सजाय हुन्छ, कानुनले सजाय दिन्छ, मात्र हामीले उजुरी गर्नुपर्छ। चुपचाप लागेर बस्यो भने त्यो पुजारीको हिम्मत झन् बढ्छ। तर एकचोटि त्यसले सजाय पायो भने त्यसले अर्कोचोटिबाट कसैलाई रोक्ने हिम्मत हुँदैन।
खै बाबु, कसको सोच परिवर्तन गर्न कहाँ कहाँ उजुरी गर्ने थाहा छैन। तर यति बेला मलाई तेरो पिर लागेको छ, गौरीको पिर लागेको छ। त्यो वासुदेवले बदला लिनको लागि जे पनि गर्न सक्छ।
मैले भने नि आमा, म छु, केही पिर नगर्नुहोस्। तर म भोलि एकचोटि प्रेमसँग कुरा गर्छु। त्यसले मेरो दिदीलाई कसरी छोड्न सक्छ? त्यसले किन चिन्दिन भन्यो, जवाब दिनै पर्छ।
गायत्री, छिटो छिटो खाना बनाऊ। आज पार्वती दिदी कहाँ जानु छ? यदि कुरो मिल्यो भने यो हप्ता ननाग्ने गरी प्रेमको बिहे गरिदिनुपर्छ। जाऊ प्रेमलाई उठाऊ र भन छिटो छिटो फ्रेस हो भनेर मुखसुख धोएर।
हुन्छ।
बाबु, बिहान बिहान कहाँ जान लागेको?
प्रेमको घर गएर आउँछु आमा।
प्रेमको घर? बाउलाइस वासुदेव हिजोको रिसमा होला, त त्यहाँ गएपछि तँलाई त्यत्तिकै छोड्छ त्यसले?
के गर्छ कसो गर्छ त्यो मलाई थाहा छैन। मलाई यति मात्र थाहा छ, प्रेमसँग कुरा गर्न जरुरत छ। हिजो म रातभरि सुत्न सकेन, दिदीको पीडा रातभरि आँखामा जलजली आइरह्यो। यदि प्रेमसँग मैले कुरा गरेन भने मलाई भित्रै भित्रै पोलिरहन्छ।
मलाई डर लागिरहेको छ बाबु, नजा।
भयो आमा, नडराउनु, डरले आफूलाई खान्छ। डरभन्दा अगाडि जित छ, यो कुरा नबिर्सिनुहोस्। म जान्छु, प्रेमसँग जवाब मागेर आउँछु।
अब फेरि के हुने हो? यो पनि आवेशमा छ, उता झन् आगो बनेर बसेका होलान्। जतिसुकै निडर भए पनि बहादुर भए पनि हामी दलित हौँ। हाम्रो आवाजसँग आवाज मिसाउने कोही पनि मान्छे हुँदैन। भोलि समाज नै राख्दा पनि हाम्रो पक्षमा बोल्ने कोही पनि हुँदैन। यो कुरा किन नबुझेको होला यसले? अब त्यो त्यहाँ गएपछि के हुने हो फेरि?
ल, शुभ काममा जान लाग्दा दही खाएर गयो भने राम्रो हुन्छ रे। छिट्टै बुहारी भित्राउनु पर्छ।
आजै बुहारी लिन जान लागेको होइन नि गायत्री, आज त केटी हेर्न जान लागेको। बाबु जाऊ।
शुभ समाचार ल्याउनु ल।
ल ल, पक्कै शुभ समाचार आउँछ। बरु यसो गर न, मासु पकाएर राख है।
हुन्छ,
ल बाबु हिँड।
जा जा छोरी, गएर मासु ल्याइहाल, फेरि त्यहाँ त दिउँसो मासु नै सकिन्छ।
या आमा, त्यो पसले साहुले मलाई कस्तरी हेर्छ, मलाई त मन नै पर्दैन। तपाईँ आफै जानु, म त जान्न।
हेर न यसको बहाना नजानलाई।
हो क्या आमा, त्यसको नियतै राम्रो छैन, मलाई त त्यसको वरिपरि जान पनि मन लाग्दैन।
ए, त्यसले तँलाई नराम्रो दृष्टिले हेर्छ रे? पख, म आफै जान्छु, त्यसलाई ठिक पारेर आउँछु।
यति भनेपछि त आनन्द भयो, आमा आफै जानुभयो। म कम त बाठी छु, अब दाइले भाउजू ल्याइदिए त हुन्थ्यो नि।
कस्तो मन आत्तिरहेको छ, नजा भन्दा भन्दै गयो।
आमा, के भयो? अनि भाइ खोइ त देख्दिनँ त।
प्रेमको घरमा प्रेमसँग कुरा गर्न गयो।
ल, किन जान दिनुभएको त?
रोक्न खोज्या त हो नि, नजा भन्दा भन्दै टेर्दै नटेरी गयो।
अब के हुने हो त्यहाँ गएर?
प्रेम, प्रेम, बाहिर आइज, तँसँग कुरा गर्नु छ।
को हो? अर्जुन, कहिले आइस सहरबाट?
पवित्रा, प्रेम कहाँ छ? त्यसलाई बोला, त्योसँग कुरा गर्नु छ।
दाइ त घरमा छैन।
कहाँ गयो त्यो?
दाइको बिहे गरिदिने भनेर बुवाले केटी हेर्न लिएर जानु भएको छ।
मेरी दिदीलाई धोका दिएर अरूसँग बिहे गर्ने हतार भयो होला त्यसलाई। मैले जानेछु।
मान्छे त ह्यान्डसमै हो, ह्यान्डसम भएर के गर्नु, जात तल्लो पर्यो। मलाई त्यो पहिलेदेखि किन किन साह्रै नै मन पर्थ्यो, मन परेर के गर्नु, बिहे गर्न मिलेन।
प्रेम, मैले सबै सम्झाउनु पर्ने सबै कुराहरू त तँलाई घरमा सम्झाइसकेको छु। मैले जस्तो जस्तो सम्झाएँ तैँले त्यहाँ गएर त्यस्तै त्यस्तै गर्नु, त्योभन्दा अरू कुनै पनि केही नगर्नु। त्यहाँ गइसकेपछि दायाँ बायाँ केही नगर्नु। मैले उनीहरूलाई मेरो छोरो संस्कारी छ, ज्ञानी छ, मैले जे भन्यो त्यो मान्छ भनेको छु। त्यसैले उनीहरूले जे जे कुरा सोध्छन् तैँले मुसुक्क हाँसेर दिनु, अनि उनीहरूले सोधेको कुरामा धेरै गलफती पनि नगर्नु, सिधा सिधा जवाब दिनु र जे जे भन्छन् मुसुक्क हाँसेर टाउको हल्लाइदिनु। त जस्तो केटो पाउनु त्यो केटीको लागि भाग्य मान्ने कुरो हो र तैँले पनि त्यसलाई पाउनु तेरो भाग्यको कुरा हो। केटी पढे लेखेकी छे, ज्ञानी छे, संस्कारी छे। यदि त्यो केटी हाम्रो घरमा आई भने त हाम्रो घरलाई स्वर्ग नै बनाउँछ अनि तेरो निरस जीवन पनि राम्रो हुन्छ। अब केटीको घर आउन थाल्यो। अनि मैले भनेको सबै कुरा तँलाई याद छ नि के कसो? अरे प्रेम अहिले कहाँ गयो यो केटो? प्रेम, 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 प्रेम!
आजको एपिसोड त सकियो, कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। धड्कन हरेक मनको ढुकढुकी। पक्कै पनि तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिएर हामीलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। अनि कथालाई कुन रूपमा अगाडि बढाउँदा ठिक हुन्छ यो पनि सल्लाह सुझाव दिनुहोला। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
धड्कन धड्कन धड्कन।